नमस्कार साथीहरू, आजको भिडियोको विषय रहेको छ BALLB course in Nepal। म प्राय सबै भिडियोहरूमा भूमिका बाँधेर कुरा गर्ने गर्छु, तर आजको भिडियोमा चाहिँ म भूमिका नबाँधी भिडियोको सुरुवात गर्न चाहन्छु। एउटै भिडियोमा म तपाईँहरू सबैका जिज्ञासाहरू समावेश गर्न असमर्थ छु, त्यसैले यो भिडियोमा मैले बताउन नसकेका कुराहरूको लागि म एउटा क्युएनए भिडियो छुट्टै अपलोड गर्नेछु। तर क्युएनएका लागि प्रश्नहरू आवश्यक छ, त्यसैले यो भिडियोको कमेन्टमा तपाईँहरूका आफ्ना प्रश्नहरू चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। बिएलएलबी भनेको ब्याचलर अफ आर्ट्स र ब्याचलर अफ ल दुवैका विषयवस्तुहरू समावेश गरेर तयार पारिएको एउटा राम्रो इन्टिग्रेटेड कोर्स हो। यदि तपाईँ आफ्नो भविष्यमा चाहिँ वकिल, अधिवक्ता अथवा न्यायाधीश बन्न चाहनुहुन्छ अथवा कानुनको क्षेत्रमा आफ्नो करियर बनाउन चाहनुहुन्छ भने चाहिँ बिएलएलबी तपाईँको लागि एकदमै उत्कृष्ट छनौट हुन सक्छ। दुईटा डिग्रीलाई कम्बाइन गरेर तयार पारिएको डिग्री भएकाले गर्दाखेरि चाहिँ बिएलएलबी कोर्स सकाउन अन्य ब्याचलर लेभलका कोर्सहरूभन्दा लामो समय लाग्छ। यसको कोर्स ड्युरेसन चाहिँ 5 वर्ष हो, किनकि बिएलएलबीमा तपाईँले ब्याचलर अफ आर्ट्सका विषयहरू पनि पढ्नुपर्ने हुन्छ। त्यसैले तपाईँले ब्याचलर अफ आर्ट्सका बारेमा पनि जान्दाखेरि एकदमै राम्रो हुन्छ। मैले ब्याचलर अफ आर्ट्सका बारेमा 18 अथवा 19 मिनट जतिको लामो भिडियो पहिले बनाइसकेको छु, एकदमै डिटेल भिडियो छ। त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने मेरो डिस्क्रिप्सनमा गएर पनि त्यो भिडियोको लिङ्क एक्सेस गर्न सक्नुहुन्छ। मैले भिडियोको लिङ्क चाहिँ कमेन्ट सेक्सनमा पनि राखिदिएको छु, अथवा तपाईँले सिधै युट्युबमा गएर BA in Nepal by Pradeep Basnet भनेर सर्च गर्नुभयो भने पनि त्यो भिडियो भेटाउन सक्नुहुन्छ। बिएलएलबी कोर्सको मुख्य उद्देश्य भनेको विद्यार्थीहरूलाई कम्प्रिहेन्सिभ थियोरेटिकल र प्र्याक्टिकल नलेज प्रदान गर्दै कानुनको क्षेत्रमा काम गर्नका लागि दक्ष, कर्तव्यपरायण, निष्ठावान र जिम्मेवार जनशक्ति उत्पादन गर्नु हो। यो कोर्सलाई त्रिभुवन युनिभर्सिटीको फ्याकल्टी अफ लले इन्ट्रोड्युस गरेको हो। बिएलएलबी चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा पनि पढाइ हुन्छ। नेपालमा 4वटा युनिभर्सिटीमा लको पढाइ हुन्छ, तर बिएलएलबी नै भनेर चाहिँ जम्मा दुईवटा युनिभर्सिटीमा मात्र पढाइ हुन्छ, त्रिभुवन युनिभर्सिटीमा र पूर्वाञ्चल युनिभर्सिटीमा। मैले रिसर्च गरे अनुसार पोखरा युनिभर्सिटीले पनि बिएलएलबी कोर्सलाई लन्च गर्ने तयारी चाहिँ गरिरहेको छ, तर अहिलेसम्म गरिसकेको छैन। काठमाडौँ युनिभर्सिटीमा पनि लका विषयहरू चाहिँ पढाइ हुन्छ, तर बिएलएलबी चाहिँ पढाइ हुँदैन। काठमाडौँ युनिभर्सिटीमा चाहिँ बिबिएम एलएलबी र बिइसी एलएलबी मात्र छ। बिबिएम एलएलबी भनेको बिजनेस र लको इन्टिग्रेटेड कोर्स हो र बिइसी एलएलबी भनेको चाहिँ इकोनोमिक्स र लको इन्टिग्रेटेड कोर्स हो। तर यी दुवै कोर्स र बिएलएलबी कोर्सका उद्देश्यहरू चाहिँ फरक छन्। बिएलएलबी पढेर तपाईँ कानुनको जुनसुकै क्षेत्रमा पनि जान सक्नुहुन्छ, तर यदि तपाईँको उद्देश्य चाहिँ स्पेसिफिकल्ली लयर अथवा जज नै बन्ने हो भने चाहिँ बिएलएलबी तपाईँको लागि एकदमै उत्कृष्ट छनौट हो। यो कोर्स सेमेस्टर सिस्टममा पढाइ हुन्छ। 5 वर्षको कोर्स हो, 10वटा सेमेस्टरमा, वर्षमा दुईवटा सेमेस्टर हुन्छ, 10वटा सेमेस्टरमा चाहिँ यो कोर्स तपाईँले सकाउन सक्नुहुन्छ। बिएलएलबी भनेको चाहिँ बिबिएस अथवा बिए जस्तो चाहिँ घरै बसेर पढ्न मिल्ने कोर्स चाहिँ होइन। यो कोर्स पढ्नका लागि तपाईँले कम्पलसरी कलेज जानै पर्ने हुन्छ। फाइनल इक्जाममा समावेश हुनका लागि तपाईँको एटेन्डेन्स पनि हेरिन्छ। तपाईँले कम्तीमा 80% एटेन्डेन्स चाहिँ पुरा गरेको हुनुपर्छ। अब आउनुहोस् बिएलएलबी कोर्सको एलिजिबिलिटी क्राइटेरियाका बारेमा कुरा गरौँ। तपाईँले बिएलएलबी पढ्नका लागि प्लस टूमा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज जे पढे पनि हुन्छ, केही फरक पर्दैन। तपाईँले छनौट गरेको संकायले बिएलएलबी पढ्नलाई तपाईँलाई कुनै किसिमको रोकावट पैदा गर्दैन। वर्तमान समयमा चाहिँ धेरैजसो कलेजहरूले ल फ्याकल्टी पनि सुरु गरिसकेका छन् प्लस टूमा, होइन? तर तपाईँले ल पढ्नु भएको छैन भने पनि फरक पर्दैन। तर यदि तपाईँले 8, 9, 10 कक्षामा हुनुहुन्छ भने चाहिँ तपाईँले पछि गएर 11, 12मा चाहिँ ल नै पढेको राम्रो, किनभने पछि गएर कानुनकै क्षेत्रमा काम गर्नु छ भने अन्य क्षेत्रको ज्ञान लिएर किन समय खेर फाल्ने भन्ने हो। तर यदि तपाईँ पहिल्यै इनरोल भइसक्नु भएको छ तर तपाईँको उद्देश्य चाहिँ कानुनको क्षेत्रमा जाने छ भने पनि चिन्ता लिनु पर्दैन। जे पढे पनि तपाईँले बिएलएलबी पढ्न पाउनुहुन्छ अथवा लका अन्य ब्याचलर लेभलको कोर्सहरू पढ्न पाउनुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन। यदि तपाईँलाई पछि गएर म कानुनको क्षेत्रमा जाने हो कि होइन भन्ने कुरामा अझै कन्फ्युजन छ भने चाहिँ ल फ्याकल्टी चुज नगर्नु होला, किनभने ल फ्याकल्टी पढेर तपाईँ फेरि साइन्सको फिल्डमा जान पाउनुहुन्न, म्यानेजमेन्टको फिल्डमा पनि जान पाइन्छ, तैपनि अब अलि म्यानेजमेन्टको फिल्ड अलिकति गाह्रो पनि लाग्न सक्छ लबाट जाँदाखेरि। त्यही भएर तपाईँ यदि पूर्ण रूपमा कानुनकै क्षेत्रमा जाने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने चाहिँ तपाईँले साइन्स म्यानेजमेन्ट नै पढेको राम्रो हुन्छ, किनभने त्यो कोर्सहरू पढेर चाहिँ तपाईँले फाइनेन्सियल्ली राम्रो करियर बनाउन सक्नुहुन्छ। यो कोर्स पढ्नका लागि मिनिमम रिक्वायर्ड जिपिए भनेको 2.0 हो। तपाईँले सबै विषयमा कम्तीमा सी ग्रेड ल्याएको हुनुपर्छ। बिएलएलबीमा भर्ना पाउनका लागि तपाईँ योग्य हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा चाहिँ तपाईँको प्लस टूको जिपिए र इन्ट्रान्स इक्जाममा डिपेन्ड हुन्छ। इन्ट्रान्स इक्जाम नदिई चाहिँ बिएलएलबी कोर्स पढ्न पाउँदैन, यो अरू कोर्स जस्तो होइन, इन्ट्रान्स कम्पलसरी छ।
बीएलएलबीको इन्ट्रान्स एक्जाम टियुको डिन अफिसले लिन्छ। एडमिसनका लागि 200 मार्क्स छुट्याइएको हुन्छ। त्यसमध्ये 100 मार्क्सको इन्ट्रान्स हुन्छ र 100 मार्क्स चाहिँ तपाईँको प्लस टूको जिपिएलाई आधार मानेर दिइन्छ। सपोज तपाईँले 4 जिपिए ल्याउनु भएको छ भने तपाईँले 100 मार्क्स नै पाउनुभयो। तपाईँले 3.6 जिपिए ल्याउनु भएको छ भने तपाईँले 90 मार्क्स पाउनुहुन्छ। कति मार्क्स पाइन्छ प्लस टूको जिपिए अनुसार भन्ने कुरा पत्ता लगाउन चाहिँ तपाईँले आफ्नो जिपिएलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा भइहाल्छ। यदि तपाईँको जिपिए थोरै छ भने तनाव लिन पर्दैन। इन्ट्रान्स इक्जाममा राम्रो गर्नुभयो भने भर्नाको सम्भावना बढेर जान्छ। जिपिए भन्ने कुरा एकदमै जरुरी छ। सामान्य रूपमा त नलेजको लागि पढ्ने हो भन्ने हुन्छ, तर लोवर लेभलका कोर्सहरूमा चाहिँ अब अहिले 11, 12, 10मा चाहिँ जति सक्दो राम्रो जिपिए ल्याएको राम्रो हुन्छ, किनभने तपाईँले स्कलरसिप पाउने चान्सेस बढेर जान्छ, तपाईँको भर्नाको चान्सेसहरू बढेर जान्छ। त्यसैले जिपिएमा चाहिँ अलिक बढी नै फोकस गर्नुहोला। त्रिभुवन विश्वविद्यालयसँग अफिलिएटेड 3वटा क्याम्पसमा लको पढाइ हुन्छ। Nepal Law Campus, National Law College र पृथ्वीनारायण क्याम्पस। यी तीनमध्ये नेपाल ल क्याम्पस काठमाडौँमा, नेसनल ल कलेज ललितपुरमा र पृथ्वीनारायण क्याम्पस चाहिँ पोखरामा अवस्थित छ। यी तीनवटा क्याम्पसमा गरेर जम्मा 280 जना विद्यार्थीलाई बीएलएलबी पढाइन्छ। नेपाल ल क्याम्पसमा 105 जना, नेसनल ल कलेजमा 105 जना र पोखराको पृथ्वीनारायण क्याम्पसमा 70 जना विद्यार्थीलाई बीएलएलबी पढाइन्छ। त्रिभुवन विश्वविद्यालयका यी तीनवटा कलेजका 280वटा सिटहरूमध्ये जम्मा 53वटा सिट चाहिँ रिजर्भ गरिएको हुन्छ भने 227वटा बाँकी रहेका सिटमा चाहिँ खुला प्रतिस्पर्धा गर्न मिल्छ। रिजर्भेसनको कोटा यस प्रकार छ। महिला 11, आदिवासी जनजाति 8, मधेसी 8, दलित 5, शारीरिक अशक्तता 5, दुर्गम स्थानका विद्यार्थी 3, मुसलमान 3, थारू 5 र अरू 5। त्रिभुवन विश्वविद्यालयका यी तीनैवटा कलेजमा पढ्नका लागि एउटै इन्ट्रान्स दिए पुग्छ, छुट्टा छुट्टै इन्ट्रान्स दिन पर्दैन, त्यसैले सजिलो छ। तर गाह्रो कतातिर छ भन्दाखेरि पछिल्लो समय चाहिँ प्लस टूदेखि नै ल पढ्ने विद्यार्थीहरू एकदमै बढेका छन् र अन्त्यमा प्लस टू पास गरिसकेपछि यी विद्यार्थीहरू चाहिँ बीएलएलबीतिरै गइरहेका हुन्छन् अथवा अन्य कुनै लका विषयहरू पनि पढ्लान्, तर बढी जसो बीएलएलबीतिर जान खोज्छन्। तर बीएलएलबीको कोटा चाहिँ त्रिभुवन युनिभर्सिटीमा जम्मा 280वटा छ र पूर्वाञ्चल युनिभर्सिटीमा पनि केही सीमित कोटाहरू छन्। त्यसैले गर्दा प्रतिस्पर्धा एकदमै धेरै हुन्छ। त्यसैले एकदमै मेहनत गर्न जरुरी छ। यो बीएलएलबीमा भर्ना पाउन चाहिँ धेरै गाह्रो छ। त्यसैले सुरुवातदेखि नै राम्रोसँग पढ्नलाई म सबैलाई सुझाव दिन्छु। त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटीमा पनि तीनवटा क्याम्पसमा बीएलएलबी पढाइ हुन्छ। पहिलो भनेको काठमाडौँ स्कुल अफ ल, जसलाई केएसएल भनेर चिनिन्छ। दोस्रो भनेको विराटनगरको Bright Vision College of Law र तेस्रो चाहिँ Chakravarti Hobby Educational Academy College of Law। यो नाम चाहिँ एकदमै लेजेन्डरी छ यो कलेजको। पहिलो सेमेस्टर चाहिँ विद्यार्थीहरूको नाम कण्ठ गर्दैमा बित्छ जस्तो छ। अब आउनुहोस् बीएलएलबी कोर्सको इन्ट्रान्स प्याटर्नका बारेमा जान्ने प्रयास गरौँ। बीएलएलबीको इन्ट्रान्स 100 मार्क्सको हुन्छ, यो तपाईँहरूलाई थाहै छ। 100 मार्क्समध्ये 30 मार्क्सको अब्जेक्टिभ हुन्छ र 70 मार्क्सको सब्जेक्टिभ क्वेसन सोधिन्छ। 30 मार्क्सको अब्जेक्टिभ क्वेसनका लागि 30 मिनट छुट्याइएको हुन्छ र बाँकी रहेको 70 मार्क्सका लागि 2 घन्टा 30 मिनट छुट्याइएको हुन्छ। सब्जेक्टिभ क्वेसनको 70 मार्क्समध्ये 20 मार्क्सको एउटा लङ क्वेसन आउँछ र 3वटा 10-10 मार्क्सको सर्ट क्वेसन आउँछ। त्यसबाहेक 20 मार्क्सको एउटा क्रिएटिभ राइटिङबाट पनि क्वेसन आउँछ। तपाईँले कुनै विषयमा एस्से अथवा कुनै क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ, कम्तीमा 300 वर्डको एन्सर लेख्नुपर्ने हुन्छ। यो इन्ट्रान्स इक्जाम जम्मा 3 घन्टाको हुन्छ। 3 घन्टाको इन्ट्रान्स इक्जाममा चाहिँ कुन कुन विषयहरू समावेश गरिएको हुन्छ, आउनुहोस् अब त्यसका बारेमा जानौँ। Introduction to law and kinds of law, importance and role of law in society, sources of law, general introduction to rights and duties, person, kind of persons, legal and natural person, general introduction to constitution, fundamental rights under the constitution of Nepal. Kathmandu School of Law जुन पूर्वाञ्चल युनिभर्सिटीसँग अफिलिएटेड छ, यो कलेजमा चाहिँ इन्ट्रान्स एक्जाम 3 दिनको हुन्छ। पहिलो दिन तपाईँलाई नेपाली जीके अनि त्यस पछाडि इङ्ग्लिसबाट प्रश्नहरू सोधिन्छ भने दोस्रो दिन चाहिँ तपाईँलाई क्लासमा लका विषयहरूको लेक्चर दिइन्छ र त्यही लेक्चरकै आधारमा तपाईँलाई प्रश्न सोधिन्छ र ती प्रश्नहरूको एन्सर तपाईँले त्यही दिन दिनुपर्ने हुन्छ र तेस्रो दिन चाहिँ ग्रुप डिस्कसन हुन्छ। सामान्यतया पूर्वाञ्चल युनिभर्सिटीको बीएलएलबीको परीक्षा चाहिँ श्रावण अथवा भाद्र महिनातिर हुन्छ, तर टियुको बीएलएलबीको परीक्षा चाहिँ कि त दसैँ अगाडि कि त छठपछि हुने गर्छ। बीएलएलबी पढ्ने नै हो भने चाहिँ तपाईँले प्लस टू सकाइसकेपछि इन्ट्रान्स क्लास गएको राम्रो। धेरैवटा इन्स्टिट्युटहरूले चाहिँ बीएलएलबीको इन्ट्रान्स कोर्सहरू सुरु गरिसकेका छन्। इन्ट्रान्स क्लास गइसकेपछि अझ धेरै कुरा बुझिन्छ यो कोर्सका बारेमा। त्यसैले इन्ट्रान्स क्लास चाहिँ गएकै राम्रो, किनभने कम्पिटिसन धेरै छ र कम्पिटिसनमा तपाईँले घरै बसेर पढ्न चाहिँ अलिकति गाह्रो हुन्छ होला। सक्नुहुन्छ भने घरै बसेर पढ्दा पनि फरक पर्दैन। अब म थोरै बीएलएलबी कोर्सको टिचिङ मेथडका बारेमा बताउँछु। टिचिङ मेथड चाहिँ प्रायः सेमेस्टर सिस्टममा पढाइ हुने सबै कोर्सहरूको उस्तै नै हुन्छ। Lecture, discussion, case study, tutorial, seminar, workshop यस्तै यस्तै मेथडहरूबाट चाहिँ विद्यार्थीहरूलाई अध्यापन गराइन्छ। त्यसै गरी अध्यापनको क्रममा तपाईँको क्याम्पसले तपाईँहरूलाई व्यावहारिक ज्ञान र ऊर्जा दिनका लागि कानुनको क्षेत्रमा काम गरेर एउटा लेभलमा पुगिसकेका दिग्गज व्यक्तित्वहरूलाई गेस्ट लेक्चरका लागि पनि आमन्त्रित गर्छ र यस्तो गेस्ट लेक्चरहरू एकदमै महत्त्वपूर्ण हुन्छ। ती कानुनका क्षेत्रमा एउटा उचाइमा पुगिसकेका व्यक्तित्वहरूलाई देखेर चाहिँ तपाईँले सकारात्मक ऊर्जा लिन सक्नुहुन्छ। यो एकदमै सकारात्मक पक्ष हो र यसले तपाईँको व्यक्तित्व विकासमा निकै महत्त्वपूर्ण भूमिका खेल्छ। बिएएलएलबी कोर्सको मिडियम अफ इन्स्ट्रक्सन चाहिँ इङ्ग्लिस हो। तपाईँलाई यो कोर्स नेपालीमा उपलब्ध छैन, तपाईँले अङ्ग्रेजीमै पढ्नुपर्ने हुन्छ। यदि तपाईँ नेपाली मिडियमबाट आउनुभएको छ भने सुरुमा गाह्रो हुन्छ, तर केही समयपछि तपाईँले सजिलै एडप्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले पूर्ण रूपमा नेपालीमै पढ्न खोजेको हो ल भने चाहिँ बिएलएलबी तपाईँको लागि राम्रो छनौट होइन। तपाईँले ब्याचलर कुनै एउटा विषयमा गरेर एलएलबीतिर जान सक्नुहुन्छ। एलएलबी कोर्सका बारेमा म पछि छुट्टै भिडियो बनाउला। बिएलएलबी कोर्समा भर्ना भइसकेपछि तपाईँले जहिले पनि कम्तीमा 45% ल्याउने कोसिस गर्नुपर्छ पास हुनका लागि। 75% भन्दा माथि ल्याउनु भयो भने डिस्टिङसन भयो, 45% भन्दा कम ल्याउँदाखेरि चाहिँ तपाईँ फेल हुनुहुन्छ। त्यसैले एकदमै मेहनत गर्न जरुरी छ। अब आउनुहोस्, बिएलएलबी पास गरेपछि तपाईँ के बन्न सक्नुहुन्छ त्यसका बारेमा जानौँ। बिएलएलबी सकाएपछि तपाईँ jurist, जज, lawyer, law teacher, researcher, legal adviser, counsellor, ADR expert, judicial and civil service, social and development activist, human right defender आदि बन्न सक्नुहुन्छ। यो भिडियोमा मलाई बिएलएलबी कोर्समा चाहिँ हरेक सेमेस्टरमा कुन कुन विषयहरू पढाइ हुन्छ त्यो कुराहरू पनि समावेश गर्न मन थियो, तर त्यसले भिडियोलाई एकदमै लामो बनाउने भएकाले गर्दा मैले त्यो कुरा चाहिँ समावेश गरिनँ। मलाई लाग्छ मैले धेरै कुरा यति यहाँसम्म बताइसकेँ। धेरै कुराहरू अझै छुटेका हुन सक्छन्। छुटेका कुराहरू के के छन् तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले आफूलाई थाहा भएका जवाफहरू चाहिँ म अर्को भिडियोमा बताउने छु, अथवा म चाहिँ कानुनकै सेक्टरमा बिएलएलबी नै पढिरहेको कसैलाई अन्तर्वार्ताको लागि पनि बोलाउन सक्छु। यति भन्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्छु। अहिलेलाई बिदा हुन्छु। धन्यवाद।